यो आकाशवाणी हो। समाचार निर्दोषिका तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गत 3-4 वर्षमा 8 करोड़ रोजगार सृजना भएको बताउनु भएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज इन्दौरमा एक पेड माँ के नाम अभियानको शुभारम्भ गर्नुभएको छ। केन्द्रीय संसदीय कार्य तथा अल्पसंख्यक मामिला मन्त्री किरेन रिजिजुले लद्दाखको लागि महत्वपूर्ण विकास योजनाहरू प्रस्तुत गर्नुभएको छ। उडिसाको पुरीमा भगवान श्री जगन्नाथ मन्दिरको रत्न भण्डार लगभग 4 दशकको अन्तरालपछि आज 1:28 खोलिएको छ। र भारत र जिम्बाब्वे बीचको 5 T20 cricket श्रृङ्खलाको पाँचौं र अन्तिम खेल आज हरारेमा हुनेछ। यो खेल साँझ 4:30 सुरु हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले गत 3-4 वर्षमा 8 करोड़ रोजगार सृजना भएको बताउनु भएको छ। हिजो मुम्बईमा भारतीय रिजर्भ ब्याङ्कको रिपोर्टलाई उल्लेख गर्दै उहाँले देशमा सिप विकास र रोजगारीको आवश्यकता रहेको र केन्द्रीय सरकारले यस दिशामा काम गरिरहेको बताउनुभयो। श्री मोदीले प्रचार प्रसार गर्ने शक्तिहरू देशको लागि लगानी, पूर्वाधार विकास र आर्थिक प्रगतिका शत्रु भएको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्रीले सड़क, रेलमार्ग र बन्दरगाह विकाससँग सम्बन्धित 29,000 करोड़को परियोजनाको शिलान्यास गर्नुभयो। उहाँले राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए सरकारले स्थायित्व र आर्थिक वृद्धिलाई प्राथमिकता दिएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, महाराष्ट्रको गौरवशाली इतिहास छ र यस राज्यमा समृद्ध भविष्यको सम्भावना छ। उहाँले महाराष्ट्रमा उद्योग, कृषि र वित्त क्षेत्र फस्टाउँदै गएको र विकसित भारतमा महाराष्ट्रले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारका जनहितकारी पहललाई प्रोत्साहन गर्नका लागि मिडियाले सहयोग गर्नुपर्ने बताउनु भएको छ। हिजो मुम्बईमा इन्डियन न्युजपेपर सोसाइटी टावर्सको उद्घाटन समारोहमा बोल्दै उहाँले वातावरण संरक्षणका लागि एक पेड माँ के नाम पहलको विश्वभरि प्रशंसा भएको अनि यसलाई जनआन्दोलन बनाउन मिडिया सहयोगी हुन सक्ने बताउनुभयो। यस अवसरमा महाराष्ट्रका गवर्नर रमेश बैस, मुख्यमन्त्री एकनाथ शिन्दे, उपमुख्यमन्त्री देवेन्द्र फडणवीस र अजित पवार सहित इन्डियन न्युजपेपर सोसाइटी INS का अध्यक्ष राकेश शर्मा पनि उपस्थित थिए।
आज भारत एक ऐसे कालखंड में है जब उसकी अगले 25 वर्षों की यात्रा बहुत अहम है। इन 25 वर्षों में भारत विकसित बने, इसके लिए पत्र पत्रिकाओं की भूमिका भी उतनी ही बड़ी है। ये मीडिया है जो देश के नागरिकों को जागरूक करता है। ये मीडिया है जो देश के नागरिकों को उनके अधिकार याद दिलाता रहता है।
केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज इन्दौरमा एक पेड माँ के नाम अभियानको शुभारम्भ गर्नुभएको छ। इन्दौरले एक दिनमा 11 लाख रुख रोपेर विश्व कीर्तिमान बनाएको छ। यस अवसरमा श्री शाहले भन्नुभयो, इन्दौर एउटा स्वच्छ सहरसँगै हरित सहर बनिरहेको छ। प्रधानमन्त्रीले आगामी पुस्तालाई फर्केर हेरेर राम्रो वातावरण दिन आह्वान गरेको श्री शाहले बताउनुभयो। उहाँले भन्नुभयो, त्यसैले हामीले 2025सम्म देशभर पेट्रोलमा 20% इथानोल थप्ने निर्णय गरेका छौं। उहाँले देशमा पहिलो पटक श्री मोदीले गुजरातमा वातावरण विभाग सुरु गरेको जानकारी दिनुभयो। श्री शाहले भन्नुभयो, मध्य प्रदेशका 31% वन क्षेत्र छ जुन सम्पूर्ण देशको 12% हो। उहाँले यसै कारणले मध्य प्रदेशले पनि पर्यटनको क्षेत्रमा नयाँ मापदण्ड कायम गरिरहेको बताउनुभयो। केन्द्रीय संसदीय कार्य तथा अल्पसंख्यक मामिला मन्त्री किरेन रिजिजुले लद्दाखको लागि महत्वपूर्ण विकास योजनाहरू प्रस्तुत गर्नुभएको छ। यो प्रधानमन्त्री नरेन्द्र मोदीको विकास प्रयासलाई 3 गुणा गति दिने दृष्टिकोण अनुरूप छ। टीएफसी कारगिलमा राष्ट्रिय अल्पसंख्यक विकास र वित्तीय निगम एनएमडीएफसी को लाभार्थी अन्तर्क्रिया कार्यक्रमको क्रममा श्री रिजिजुले यस क्षेत्रका अल्पसंख्यकहरूको सामाजिक आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले धेरै प्रमुख पहलहरूको उल्लेख गर्नुभयो। उहाँले अल्पसंख्यक समुदायको सांस्कृतिक सम्पदाको प्रवर्धन र संरक्षण गर्ने उद्देश्यले कारगिलमा सांस्कृतिक केन्द्र स्थापना गर्ने घोषणा गर्नुभयो। यो केन्द्र शैक्षिक संस्थाहरूसँगको सहकार्यमा निर्माण हुनेछ र यसले सांस्कृतिक तथा शैक्षिक सहयोग प्रदान गर्नेछ। कार्यक्रममा उहाँले सिडको लद्दाखका महाप्रबन्धक अलीलाई एनएमडीएफसी अन्तर्गत 10 करोड़ रुपैयाँको स्वीकृति पत्र पनि हस्तान्तरण गर्नुभयो। आकाशवाणीबाट समाचार सुनिरहनु भएको छ। नीति आयोगले ई फास्ट इन्डिया पहल अन्तर्गत नीति गियर सिफ्ट च्यालेन्ज सुरु गर्ने घोषणा गरेको छ। यस ह्याकाथनको उद्देश्य देशको आर्थिक र वातावरणीय चुनौतीहरूलाई सम्बोधन गर्ने, भारतमा कार्बन उत्सर्जन मुक्त ट्रक सवारी सञ्चालनका लागि अभिनव व्यापार मोडलहरू प्रवर्धन गर्नु हो। नीति आयोगले विद्यार्थी, परिवहन सेवा पेशेवरहरू, शिक्षाविद र अनुसन्धानकर्ताहरूलाई विद्युतीय ट्रक सञ्चालनमा वित्तीय, प्राविधिक र परिचालन चुनौतीहरूलाई सम्बोधन गर्न अभिनव व्यापार मोडलहरू विकास गर्न आमन्त्रित गरेको छ। कार्यक्रममा ई फास्ट इन्डियाका प्रतिष्ठित व्यक्तिहरू, वित्तीय संस्थाहरू र उद्योग मञ्चका प्रतिनिधिहरू सहभागी हुनेछन्। नीति gear shift challenge IIM Bangalore, smart freight centre India, WRI India र अन्य संस्थानहरूसँगको सहकार्यमा आयोजना भइरहेको छ। नीति आयोगले ह्याकाथन 2 राउन्डमा आयोजित हुनेछ र गियर सिफ्ट च्यालेन्ज भारतमा दिगो माल परिवहनको लागि महत्वपूर्ण कदम रहेको बताएको छ। उडिसाको पुरीमा भगवान श्री जगन्नाथ मन्दिरको रत्न भण्डार लगभग 4 दशकको अन्तरालपछि आज अपरान्ह 1:28 खोलिएको छ। पछिल्लो पटक रत्न भण्डार 1985 सालमा खोलिएको थियो भने 1978मा आभूषण अनि बहुमूल्य वस्तुहरूको अन्तिम पटक सूची बनाइएको थियो। 12औं शताब्दीको श्री जगन्नाथ मन्दिरको रत्न भण्डारको भित्री कक्षमा हिरा, सुन अनि बहुमूल्य रत्नहरू सहितको दुर्लभ आभूषणहरूको संग्रह रहेको छ। रत्न भण्डार आज खोलिने राज्यका कानून मन्त्री पृथ्वीराज हरिचन्दनले हिजो घोषणा गर्नुभएको थियो। रत्न भण्डार खोल्न मन्दिरका प्रमुख प्रशासकको नेतृत्वमा विशेष टोली गठन गरिएको छ। यसमा भारतीय रिजर्भ ब्याङ्क र भारतीय पुरातत्व सर्वेक्षणका अधिकारीहरू पनि सामेल थिए। म्याजिस्ट्रेटको उपस्थितिमा रत्न भण्डार खोलिएको छ। पश्चिमी पेन्सिल्भेनियामा चुनावी र्यालीमा पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि भएको आक्रमणको विश्व नेताहरूले निन्दा गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुतेरेसले राजनैतिक हिंसाको निन्दा गर्नुभएको छ। उहाँले ट्रम्पको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले राष्ट्रपति पदका उम्मेद्वार ट्रम्पमाथि भएको आक्रमणप्रति चिन्ता व्यक्त गर्दै देशमा यस्तो हिंसाको कुनै ठाउँ नभएको बताउनुभयो। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले हाम्रो लोकतन्त्रमा राजनैतिक हिंसाको कुनै ठाउँ छैन भनी बताउनु भएको छ। ब्रिटेनका प्रधानमन्त्री किर स्टारमरले हमलाप्रति दुःख व्यक्त गर्दै सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, हाम्रो समाजमा कुनै पनि रूपमा राजनैतिक हिंसाको स्थान छैन। इटलीका प्रधानमन्त्री जर्जिया मलोनीले सोसियल मिडिया पोस्टमा चिन्ता व्यक्त गर्दै चुनावी प्रचारका क्रममा हुने घृणा र हिंसालाई संवाद र जिम्मेवारीबाट हटाउन सकिने बताउनु भएको छ। यसरी नै क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो पूर्व राष्ट्रपति ट्रम्पमाथि गोलीबारीको घटनाले आहत हुनुभएको छ। यसरी नै जापानका प्रधानमन्त्री फुमियो किसिदा, अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज लगायत अन्यले पनि घटनालाई निन्दनीय बताउनु भएको छ। उपभोक्ता कार्य विभागले प्याकेज गरिएका सामानहरूमा समानता कायम राख्न लिगल मेट्रोलोजी प्याकेज गरिएका वस्तु नियम 2011मा संशोधन प्रस्ताव गरेको छ। संशोधनमा अफलाइन र अनलाइन दुवै प्लेटफर्ममा खुद्रा बिक्रीका लागि पूर्व प्याकेज गरिएका सामानहरूमा सबै जानकारी घोषणा गर्ने अनिवार्य बताउने प्रस्ताव गरिएको छ। केन्द्रीय मन्त्री गिरिराज सिंह र दिल्लीका सांसद मनोज तिवारीले आज नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा भारत इन पेरिस ओलम्पिक म्याराथनलाई हरियो झण्डा देखाएर सुरु गर्नुभयो। भारत र जिम्बाब्वे बीचको 5 T20 cricket श्रृङ्खलाको पाँचौं र अन्तिम खेल आज हरारेमा हुनेछ। यो खेल साँझ 4:30 सुरु हुनेछ। शुभमन गिलको कप्तानीमा रहेको भारतीय टोलीले यसअघि नै श्रृङ्खला 3-1 को अग्रता लिएको छ। हिजो भएको चौथो खेलमा भारतले जिम्बाब्वेलाई 10 विकेटले पराजित गरेको थियो। अन्त्यमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले गत 3-4 वर्षमा 8 करोड़ रोजगार सृजना भएको बताउनु भएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज इन्दौरमा एक पेड माँ के नाम अभियानको शुभारम्भ गर्नुभएको छ। केन्द्रीय संसदीय कार्य तथा अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले लद्दाखको लागि महत्वपूर्ण विकास योजनाहरू प्रस्तुत गर्नुभएको छ। र भारत र जिम्बाब्वे बीचको 5 T20 cricket श्रृङ्खलाको पाँचौं र अन्तिम खेल आज हरारेमा हुनेछ। यो खेल साँझ 4:30 सुरु हुनेछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।